झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छौँ। र आज चाहिँ बिहान बिहानदेखि मैले भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ फ्राइडेको दिन, छुट्टी पनि हो। अनि नानीहरू पनि अहिले घरमै छन्। स्तुतिको आजदेखि फेरि नाइट ड्युटी छ, त्यही भएर सबैजना, आज बाबुको पनि छुट्टी छ। अनि म चाहिँ अहिले बिहान किचनमा आइरहेको छु, किनभने आज चाहिँ हामीलाई उता फिपीको घरमा दिजु र भिनाजुले खाना खाने गरी बोलाइसकेको छ सबै परिवारलाई नै। अनि उता निलम आन्टीहरूको फ्यामिलीलाई पनि बोलाइसकेको छ अरे, अनि हामीलाई पनि आऊ भनेर बोलाइसकेको छ। त्यही भएर जानुपर्ने छ। तर खै बाबु उठ्या छैन जस्तो छ। भर्खरै त्यसलाई नुन पानी पुऱ्याइदिएँ मैले, घाँटी अलिक दुखे जस्तो भयो भन्दैछ, कुलकुल गर भनेर। म चाहिँ यसो सोचेँ अब बिहान अहिले बुवालाई चिया सिया दिने यताउति कार्यक्रमहरू सक्यो, अनि त्यस पछाडि अब अलिक छिटै त जानुपर्ने हो। तर दिजूले अब हिजैदेखि नै पुरा प्रिपेयर गरेर भेजिटेबल्स तरकारीहरू काटकुट यताउति गरिसके भन्छन् त, त्यही भएर बिस्तारै अब काम सकेर जाउँ न त हामी, दिजु पकाउँदै गर्छिन्छ होला भनेर।
हजुर यहाँ आइज न, यहाँ।
अनि मैले चाहिँ यसो सोचेँ यसो डेजर्ट जस्तो लानु पऱ्यो भनेर यहाँ गाजर रेडी गरेको छु, गाजर कोर्छु अब, अनि गाजरको हलुवा बनाएर लानु पऱ्यो भनेर सोचिरहेको छु। अनि त्यही भएर गाजरको हलुवा बनाउनु लागि दुधहरू उमाल्दैछु। अनि त्यही हो। अनि यता बुढा अनि कतिको एक्साइटेड आज दिदीको घरमा खाना खान जानलाई?
हेलो, welcome. हजुर, एक्साइटमेन्ट त बबालै हो होइन।
दिदीहरू त्यहाँ बसिकन चाहिँ हामीले पहिलोचोटि खाना खान जान लागेको, किनभने अस्ति नै पनि गयौँ जान त, त्यति बेला चाहिँ मोमो खान गएको थियौँ। अनि त्यही भएर ए बुवालाई, बुवा सन्चो छैन फेरि, बुवा पनि हाँच्यु गर्दै, बुवालाई पनि अलिकति सन्चो नहोस् जस्तो भइरहेछ।
ल बुवालाई चाहिँ
त्यही पनि दिदीले आइसु न आइसु भनेको हुनाले चाहिँ हामी अब सबैजना लिएर जाने भन्ने कुरा भइरहेछ। अनि त्यही हो, अस्ति नै चाहिँ हामी जान त गएको छौँ, तर मोमो खान लागि सबैजना गएको थियो। आज चाहिँ सबैजना फेरि खाना खान जाँदैछौँ।
आज चाहिँ प्रपर भात खाने अरे होइन।
तर खाइदिने होला नि होइन। हजुर से हेलो I, के भन्न आउँदैछ? अनि भूकम्पले कति तर्सायो?
म निन्द्रामा, मेरो निन्द्रा यहाँ तल आएपछि मात्रै खुल्यो, म भागेपछि मात्रै खुल्यो।
मैले त भूकम्पको हिजोकै भ्लगमा भनेको छु लास्टमा, किनभने त्यतिखेर चाहिँ भ्लग इन्डिङ गर्नु थियो मैले हिजै राति बिहान हिजोकै भ्लगमा चाहिँ इन्डिङ चाहिँ गर्दा भनिसकेको छु।
म उठेँ।
अनि यिनीहरू चाहिँ अब आजको भ्लगमा भर्खर उठ्दैछन् नि त, त्यसपछिको कन्टिन्यू भ्लग हो। अनि के भयो अरे भन्दै त?
उठेँ, कस्तो मजाले थाहा पाएँ कि स्वाट्टै एक सेकेन्ड ओभरै निन्द्रामा थिएँ, निन्द्रामा थिएँ, ढुर्र गरेर पुरै हल्लेकै थिएँ कि।
निन्द्रामै थिएँ। अँ
अनि त्यसपछि उठेँ अनि हजुरलाई बोलाएर चिच्याएँ
त्यो छिल्नु पर्दैन होला बाबा।
हो सुन्नु भएन।
चिच्याएँ, अनि भाइलाई बिर्सेछु भाग्दा भाग्दा भाइ गरेँ।
पापाले
अनि त्यसपछि अनि के भयो के भयो गरेर अनि बुका भाइ आयो छिटै हिँड भनेर भाग्यो।
ए हो तैँले बोलाएर उठेको थियो।
अनि त्यो पनि अनि तल आएपछि मात्रै थाहा पाएँ।
बुवाले कहिले थाहा पाइसिन्न थियो, आज त बुवा पनि बिहान बिहान भुइँचालो गयो हो भन्ने।
बुवा पनि उठिआएछन् त्यो।
बुवा कस्तो लाग्यो भुइँचालो? कस्तो लाग्यो भुइँचालो? कस्तो लाग्यो?
ठिक लाग्यो।
ठिक लाग्यो, हल्लायो होइन।
निदाएको पत्याउँदै थियो, ठिक
अँ
त्यस पछाडि
लाग्यो।
अनि त्यसपछि नि बुवा म त निन्द्रै लागेन ला, फेरि जान्छ होला फेरि जान्छ होला भनेर यसै 5-6 बज्न आँटिसक्यो त मान्छे त जाने बित्तिकै फेरि घुर घुर घुर्न थालिहाले
निन्द्रै लागेन होला।
मलाई त निद्रा लागिहाल्छ जाने बित्तिकै।
हो। मलाई त लागेन नि, म त फेरि जान्छ।
अनि बुवा एउटा कुरा थाहा पाउनुभयो, यो भुइँचालो आउनुभन्दा अगाडि नि हाम्रो घरमा पोप पोप बजेको थियो कि, मोबाइलमा ट्रिङ ट्रिङ बज्यो कि होइन।
भनिसक्यो त।
नोटिफिकेसन
अनि हामी त अब त्यस्तो नोटिफिकेसन पनि इमर्जेन्सी स्टाइलको क्या, टडाङ गर्ने क्या।
अर्कै साउन्ड थियो। ए अँ अँ
अब के हो यस्तो नोटिफिकेसन भनेर अनि यस्तो हेरेको त यस्तो अनि यस्तो हेर्दै थियौँ कि घटटट गऱ्यो भने एकछिनपछि यस्तो हेरेको त भुइँचालो
निन्द्रामै उठ्थ्यो।
तेरोमा पनि बजाएको थियो?
स्यामसङले त्यसो भए मसँग चाहिँ गरेर अह मेरोमा दिएन,
आउनुभन्दा अगाडि
बाबाको पनि बजाएको थियो अरे,
मेरोमा पनि दिएको थियो।
मेरोमा किन दिएन?
थियो होला, याद गरिनुहोस् हो र।
अँ मैले हेरेको।
त्यस्तो नोटिफिकेसन दिनु पनि एक प्रकारले त राम्रो हो नि मान्छे होइन, के रहेछ भनेर भयो नि त।
अँ
ल के खाने तिमीहरू? छिटो छिटो खाएर अब फिजिकल जानु ढिलो भइसक्यो, छिटै आउनु भनेको छु।
त्यही हो गाइज। अनि मेरो दुइटै हाम्रो होइन, तिम्रोमा नि मेरोमा नि नोटिफिकेसन चाहिँ आएको थियो होइन। अनि हजुरहरूको को कसको नोटिफिकेसन आएर हेर्छु हेरेर भुइँचालो फिल गर्नुभयो होइन।
हस्पिटलमा धन्न नाइट ड्युटी दिएन मेरो आज।
उनीहरूको हस्पिटलमा सबैजना भागेर।
सबजना भयो।
भागारे भएको भयो होइन, ठुलै आएको थियो, ठुलो तर छोटो समयको लागि आएको थियो होइन।
ल उता भिनाजुको फोन आइसक्यो, खै तिमीहरू बिहानै आउने भनेर भन्छ, आउँदैनौ भनेर। अनि अब एकैछिनमा आइहाल्छु भिनाजु भनेको छु। गाजर मैले ढिलो भएर हतार हतार कोर्न लाउँदैछु, अब म फटाफटी बनाइहाल्छु। यो कराई बसालिसकेको छु। अब गाजरको हलुवा बनाउनु चाहिँ एकदमै इजी छ।
मिठो पनि हुन्छ। हजुरहरूले पनि बनाउनु भएको छैन भने चाहिँ बनाउनु होला। यो सिजनमा गाजर पनि एकदमै सस्तो छ, फ्रेस फ्रेस गाजर पाइन्छ होइन। अनि त्यही भएर अब म छिटो छिटो गर्छु, दुधहरू रेडी पारेर राखिसकेको छु। उनीहरूलाई रेडी हुँदै गर भनेको छु नानीहरूलाई। अनि म यहाँ गर्छु। अब सायद उता पुगेपछिको भ्लग चाहिँ फिफीको भ्लगमा आउँछ होला अथवा आइसकेको हुन्छ, हेर्नु होला। फिफीको भ्लगलाई पनि माया गरिदिनु होला, फिफीले खिचिसिन्छ होला उता सबै। ल अब चाहिँ बनाउनु पर्छ। गाजरको हलुवा बनाउनलाई चाहिँ सुरुमा घिउ राख्नुपर्छ। घिउ चाहिँ 1-2 चम्चा, ठुलो चम्चाको 2 चम्चा जति घिउ मजाले हालिदिने। ल अब चाहिँ यहाँ घिउ हालिसकेको छु। अनि यो यहाँ खै बुढा कोरेकोलाई यहाँ हालिदिन्छु त, अब हाल्छु। धेरै पनि चाहिँदैन होला हौ, मेबी धेरै पो हुन्छ होला, त्यो भाँडा सानो छ।
पुरै नगर्ने होला।
अँ त्यत्रो गर्नु पर्दैन, जति हुन्छ त्यति अलिअलि।
हेर न पहिला कति चाहिन्छ।
यो धेरै भइसक्यो जस्तो छ। अब चाहिँ यो गाजरलाई चाहिँ हामीले घिउमा राख्नुपर्ने हुन्छ।
अरू गर्ने?
डिटेलमा हेर्नु छ भने चाहिँ मेरो नेपाली किचनमा पनि छ गाजरको हलुवाको रेसिपी। अँ अलिक अझै अलिकति गरौँ न, गल्छ नि त। अब यसरी घिउ हालिसकेपछि गाजर हाल्ने।
कति चाहिन्छ?
नाना त्यसको बादमा आएको छ कि नाचै भनेको।
कति चाहिन्छ? अझै एक जोडा गरौँ। जान्छ, अलिकति गल्छ नि त।
गल्छ। ल हामी चाहिँ अब यहाँ गाजर हाल्ने कार्यक्रम हुँदैछ। अब यसलाई चलाउँदै जानुपर्छ एकछिन सफ्ट हुने बेलासम्म। अलिक ठुलो भाँडामा पकाउनु पर्छ कि क्या, फेरि दुध उम्लिने।
अनि यो चाहिँ खास चाहिँ तिमीले किन लगेको अरे?
यसो डेजर्ट कोसेली कोसेली लगेको नि झन् सबैजना भएको बेलामा अलिअलि खानु मिल्छ भनेर। किनभने केटाकेटी पनि गाजरको हलुवा गाजरको हलुवा भनिरहेको थियो नि त अस्तिदेखि। अब हामी मात्रै त बनाएर जहिले पनि खान सकिहाल्छ। यसो बनाएपछि भिनाजुलाई पनि गुलियो मनपर्छ, अलिकति यसो चखाइदिउँ भनेर। अब यसरी सफ्ट हुने बेलासम्म, अझै सफ्ट हुने गरी एकछिन चलाइरहनुपर्छ। अब गाजर अलिक सफ्ट भएपछि यसमा चिनी राख्नुपर्छ। अब हलुवा भनेपछि अलिअलि गुलियो मिठो हुन्छ होइन। हजुरहरूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार चिनी हाल्नु होला। मैले चाहिँ यति हालिदिएँ। चिनी हालेर एकछिन चलाइसक्यो। अब चाहिँ यसमा ल्वाङ सुकुमेल यसो अलिकति पिसेर धुलो हाल्छु। ल यहाँ चाहिँ ल्वाङ सुकुमेललाई छोडाएर राखिसकेको छु। अब यहाँ कुट्छु। बोक्रा चाहिँ यहाँ चियापत्तीमा हाल्दैछु, चियासँग मिठो हुन्छ नि। महँगो चिजलाई किन फाल्नु होइन। सफ्ट भइसक्यो गाजर चाहिँ, अब दुध हाल्नुपर्छ। यसमा दुध राख्नुपर्छ। अब यो दुध सुकुन्जेल उम्लिनुपर्छ अनि दुधमा पाकेपछि स्वाद मिठो हुन्छ। ल ल्वाङ सुकुमेलको धुलोलाई राखिदियो, टेस्ट मिठो बनाउँछ पाक्ने। अझ यसमा हजुरहरूले खुवा अनि के भन्छ दुध पाउडर पनि एड गर्न सक्नुहुनेछ। अझै मिठो खान मन छ भने चाहिँ खुवा हालेर पनि बनाउँछ, तर अब यो पाक्दा पाक्दै यो दुधमा मिठो हुन्छ। अब हल्का दुध सुकोस्, त्यसपछि ड्राई फ्रुट्स हाल्ने। ड्राई फ्रुट्सहरू काटिसकेको छैन। ल अब चाहिँ मैले यहाँ बदाम र काजु काटेको छु मसिनो गरी, ल हालिदिएँ। हजुरहरूलाई किसमिस मनपर्छ भने त्यो पनि हाल्न सक्नुहुन्छ। मलाई चाहिँ किसमिस मन पर्दैन यस्तोमा हालेको त्यति। बदाम काजु हाल्ने भयो।
अब सुकाउनुपर्छ।
अलिकति दुध सुक्नु पऱ्यो नि। मिठो बास्ना आइसक्यो होइन।
ल यहाँ हाम्रो कान्छो पनि रेडी भइसकेको छ, हाम्रो स्तुति पनि रेडी भइसकेको छ जानको लागि। यहाँ हाम्रो बुवा पनि रेडी भइसक्नु भएको छ।
ल हामी चाहिँ रेडी भइसकेको छौँ, जाने बेला पनि भइसक्यो।
अनि यहाँ टिफिनमा राख्छु अब यो गाजरको हलुवालाई। यस्तो बनेको छ गाजरको हलुवा चाहिँ, यमी यमी मिठो मिठो। अब यसमा राखेर लाने। टिफिन पनि निकै पो जान्छ त हौ, हेर्दा सानो भए पनि। सबलाई पुग्नु पऱ्यो नि अलिअलि चाख्नलाई। बाबुलाई एकदम मनपर्छ, यति अलिकति चाहिँ यतै राखिदिन्छु, भरे आएर खाला।
ल, हामी चाहिँ आइसकेको छौँ। सानो दर्शन। इबु।
इबु आइसकेको?
ल, हामी चाहिँ यहाँ दिदीकोमा आइसकेको छौँ। निलम आन्टी दर्शन, आमा दर्शन। के हो आज त खतरा हो।
छोरीको घर आएको, नयाँ घर होइन, चेन्ज भएर आएको नि हो।
राम्रै भएर होइन?
यो नमस्ते गर्दा त कहाँ आएको? उता हुन्छ सानो बुवा पनि।
उता होइन,
भेट भइसक्यो।
भेट भइसक्यो सानो बुवासँग। यता चाहिँ हो।
उता राख्नु न।
अनि खोइ दिदी त हाई हेलो नै भन्नुभयो, यस्तो बिजी। तपाईँ त हिजोदेखि बिजी हुनुहुन्छ त हौ।
बिजी छ, 12 घन्टा हुन्छ त, कति फोन गरेँ मैले।
छ, डिक्कीमा छ।
पठाइदिए पठाउँदा। भेस्टले।
बुहारी भन्दा सासु तरुनी केले?
उयो नि बिरामी भएर बिहान फेरि वाक्कै।
ए, ऊ गुडगुड भन्छ फेरि।
होइन। अनि खाना खाएर सबैजना
मुख मिठा गर्ने भनेर क्या? ए, बोकेर आउनुहोस्।
के गर्नु त हुन्छ नि ल।
ल, अब यहाँ चाहिँ दिदीले तयारी गर्दै हुनुहुन्छ होइन। अब दिदीले के के तयारी गर्नुहुन्छ, के के खुवाउनुहुन्छ चाहिँ दिदीकै भ्लगमा हेर्नु होला।
दिदीको भ्लगमा हामीलाई के खुवाउनु भयो, के के गर्नुभयो, के गर्यौँ भन्ने सबै कुरा चाहिँ उता हेर्नु होला।
को को खेल्छ अरे?
ब्याडमिन्टन केटाकेटीले खेल्छ कि हाम्रो घरमा। अनि हामीले बल लिएर जान्छौँ।
ए हो, इबु पनि खेल्ने यहाँ?
फुटबल खेलेर।
ल, यहाँ चाहिँ ब्याडमिन्टन सुरु भयो है अब।
ल, हामीले चाहिँ खाना खाइसक्यौँ होइन। खानाहरू खाएर के के पाक्यो, के के खायौँ भनेर चाहिँ फिफीको भ्लगमा गएर हेर्नु होला। अब यहाँ चाहिँ मेरो हलुवाको टेस्टिङ हुँदैछ। यो बाहिरको फ्रिजमा राखेको छु। यो बाहिरको चाहिँ त्यो बुवा र भाइलाई। ल, लगिदियो। इबु पनि बाहिरकै दिने होला। स्पुन हालेर ल, त्यो होइन, त्यो हो।
नानीको चाहिँ जाने बेला हुन लाग्यो।
फ्रिजमा छ कि चिसो मजा आउँछ भने। अङ्कलहरूलाई यहाँ छ। अङ्कल, भिनाजु,
बुवालाई चिसो नदिनु।
अङ्कल र भिनाजुलाई दिनु नि त। त्यसको लागि छँदैछ। चम्ची।
यहाँ छ यमी यमी।
भिनाजुलाई, अङ्कललाई।
गाजर के हलुवा।
यो नेहालाई।
चम्ची एउटा।
यस्तो त खाने होइन? यो त एउटा सानो खालको प्लेट, ऊ माथि छ प्लेटहरूले। माथि।
गाजर की हलुवा।
त्यो त सुन्नु न, कस्तो देख्यो भने नि, त्यो बिहा गर्न आउँदाखेरि त्यो बेहुली हेर्न आएको हुन्छ नि।
हमें लड़की पसंद है।
यो त साँच्चै होटलबाटै ल्याएको थियो।
ए, के अरे, बुवाको त चिसो हो कि के हो?
ए, बुवालाई चिसो होइन, त्यो चिसो होला।
चिसो नखानु।
अँ, चिसो नखानु, अर्को ल्याइदिनु। अँ, अर्को ल्याऊ, अर्को। चिसो नखानु के, भरे गृहस्थ भयो।
सबै।
त्यो न्याला होला।
नानीलाई पनि ल्याइदिन्छु। नानीलाई पनि।
नानीलाई पनि चिसो नभएको। होइन नि?
यो चाहिँ मेड बाई मी है।
ए।
यो चाहिँ डेजर्ट हो, डेजर्ट। नानीलाई अब
चिसो नभएको।
के भयो अरे?
मिठो लाग्दैन होला? मलाई पनि ठिकै लाग्छ। त्यति मिठो लाग्दैन।
गाजरको हलुवा लभर होइन निलम आन्टी, होइन?
होइन।
अन्त?
मलाई गुलियो चाहिँ केही पनि होइन।
अब खै भयो, मन मन परेको मात्रै खाने हो।
Thank you. सानो बालाई मनपर्छ?
गुलियो भनेपछि त
हो।
तिमीलाई हेर्दै घोस देखेकै खाएको।
दुईटैलाई गाजरको हलुवा र खिर चाहिँ एकदम मनपर्छ मलाई। मेरो आमाले ल्याएर अस्ति
मैले बाबातिर यस्तो मिठो हुन्छ कि।
त्यो त मलाई पनि हो, मलाई पनि मिठो लाग्छ। अब कहिले खुवाउनुहुन्छ?
अब कहिले खुवाउनुहुन्छ?
सुन्नै भएन। अब कहिले खुवाउनुहुन्छ भनेको वास्तै गर्नु।
सुगर कटअप गर्दै गर्दा नि झन् क्रेभिङ हुँदो रहेछ सुगरको।
अङ्कलको मासु खानु नि, खिर खानु।
त्यही त, होइन, खिर नखाने।
खिर नखाने, मासु नै खाने। ए, रमाइलो गर्नु।
चिनी खानु पर्दैन होला, चिया खाँदैन होला।
ल, अनि गाजरको हलुवा कस्तो?
एकदम मिठो। कसले बनाएको, उसको हातै मलाई चुम्न मन
त्यो यहीँ छेउमा छ।
मिठो।
कस्तो भयो इबु? मिठो लाग्यो? मिठो, मिठो, मिठो भन्छ नि, यस्तो पनि गर न।
ल, हामी चाहिँ यहाँ सानो बुवाहरूलाई हाम्रो जग्गा देखाउनुको लागि जाँदैछौँ।
जाँदैछौँ। आजको मौसम पनि राम्रो छ। वेदर पनि
बोर्डिङमा चाहिँ यो पहिलो।
वेदर चाहिँ अब सही छ है।
सही छ आज।
तरकारीमा त यो
शीतल क्या?
घुम्न हिँड्न जाउँ।
भिनाजुलाई धरान कस्तो लाग्यो?
मलाई त धरान मन पऱ्यो नि यहाँ आएको।
है?
सुरुदेखि मन पऱ्यो।
त्यही त, है, काठमाडौँमा पहिला बस्ने मान्छेलाई अब धरान
अहिले त झैँ धेरै भयो कि काठमाडौँमा मान्छे त्यत्तिकै, गाडी त्यत्तिकै, बाहिर हिँड्नै मन लाग्दैन। इभन मर्निङ वाक गर्न पनि मन लाग्दैन।
धरान चाहिँ खास चाहिँ रिटायर लाइफ बिताउनु चाहिँ दामी छ क्या, हेल्थ वाइज पनि होइन।
हो त, हजुर।
अब व्यापारको दृष्टिकोणले चाहिँ त्यति होइन।
होइन।
ल, यहाँ चाहिँ निलम आन्टीहरू पनि आउँदै हुनुहुन्छ।
No right turn.
धेरै खाइएछ।
बुवालाई धेरै खाएर हिँड्न गाह्रो भएछ।
ल, अब दिजूकोमा खाइवरी कफी पनि खाइसकेर सबैजना घरतिर प्रस्थान हुन लागेको अवस्था। स्थिति पनि जाने, उसको अहिले पढ्नु जानुपर्छ कलेज।
धेरै धेरै धन्यवाद। नयाँ क्वार्टरमा चाहिँ।
क्वार्टरमा।
पार्टी खान पाइयो।
जाने?
अब यसो टाइम मिलाएर यसो तलतिर पनि झर्नु।
अनि सबैजनाले के इबुको मामुहरू कहाँ हुनुहुन्छ भन्छ, भनिदेऊ त, इबुको मामुं कहाँ हुनुहुन्छ?
अस्ट्रेलियामा।
बाबा?
अस्ट्रेलियामा।
अनि तिमी कहिले?
म अलिक ठुलो हुनु पर्यो।
अलिक ठुलो हुनु पर्यो। खै त हेर, भनिदेऊ त।
अहिले हामी कहाँ छौँ? कसको घरमा?
कसको घर आएको?
रश्मि फुपूको।
रश्मि फुपूको? ए।
घर राम्रो लाग्यो?
अनि फिफा खै, फिफा? फिफा।
फिफा खै?
ए, ल, फिफा पनि चिन्यो अब है। ठुलो मामुको घर कहिले आउने? आउने कि नआउने?
आउने।
ए।
अब बुवाको बर्थडेमा आउनु भन।
अब बुवाको बर्थडेमा।
हो, ल।
बुवाको बर्थडे।
बुवाको बर्थडे।
चैत 1 होली मिटिङ हाम्रो सबै त्यही हुन्छ यसपालि।
Bye bye.
ल हस्, बाई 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 बाई। जाने त पनि जाने बाबु?
म आउँछु।
हामी त अस्ति नै आश गरेर
ए, त म हामी पछि।
बोलाउनै बोलाउनै पर्दैन, म त्यत्तिकै त्यो बाटो हिँड्दा छिरिहाल्छु नि।
हामी कति खेर जाने?
एकछिनमा जाने हामी अब।
मिलाउनै पर्यो।
यस्तो दिदीको त उता कलेज जानुपर्छ नि त, त्यही भएर।
बोकिरहेको त।
हस् ल, बुवा र स्तुति चाहिँ जाँदै गर्ने।
अब आउने जाने भइहाल्छ नि।
अब एउटा घर बढ्यो।
कोही कहिले उता, कहिले यता, कहिले उता।
नानी दिदीसँग हो। ए त्यही बाटो त जानुपर्छ अब, यताबाट त वान वे छ, यतै पछाडिबाट झर्नु पर्यो। अँ।
फेरि आउँदा।
ल हामी सबैजना जान लागेको। धनकुटे रोड कहाँ? होइन यतै जनपदबाट। कसलाई? ल हाम्रो सेना मेनाहरू। लु जा त उनिया दिजूसँग जा। सेना मेनाहरू टोकिसक्यो। लु जाऊ स्तुति, बुवा गइसक्नु, हामी चाहिँ एकछिनमा आउँछौँ।
Bye bye.
अँ उता पछाडिबाट।
बाई। स्टिललाई सुहाएन।
के सुहाएन भाइ? एकछिन मसँग अब फेरि आइसिन्छ नि नानीलाई पुऱ्याएर। जाँदैन ऊ। इबु बाई, इबु बाई।
बाई।
ल।